अर्का रवि लामिछानेहरू आउँछन् आउँदैनन्, मुकुल ढकालहरू आउँछन् आउँदैनन्, अन्य स्वतन्त्र उम्मेदवारहरू हर्क बालेनहरू आउँछन् कि आउँदैनन्, गोपी हमालहरू आउँछन् कि आउँदैनन्, मलाई थाहा छैन। तर आएका छन्, आएका छन्। अब आएका यी मानिसहरूलाई विश्वास गरेर यस पटक नै हामीले परिवर्तनको शङ्खनाद गर्न सक्यौँ भने विश्वले नै एउटा सन्देश पाउनेछ र हाम्रो भाग्य लुटिएको हो, हामीलाई हेपिएको हो, जे गरे पनि फरक पर्दैन भनेर हामीमाथि जुन अन्याय निरन्तर गरिरहेको छ त्यो अरू कसैले नगरेको, कसैले गरेको होइन, हामीले नै भोट दिएर पठाएको मान्छेले गरेको हो। अब उसलाई फिर्ता बोलाउनु छ, ससम्मान फिर्ता बोलाउनु छ र यहाँबाट नयाँ नेतृत्वको चयन गर्नु छ। त्यस्तो मान्छेलाई अब हामी यहाँबाट पठाउनेछौँ जसले कर्णालीको मर्म बुझेको होस्, जसले यहाँका प्राकृतिक स्रोत साधनको महत्त्व बुझेको होस्, यहाँको गरिबी देखेको होस्, यहाँको पीडा बुझेको होस्, यहाँका पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भन्ने जानेको होस्। अब मात्र जान्नेलाई जान्ने यस पटक कर्णाली फेरिनेछ, किनकि यस पटक कर्णालीले भोट। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणामा यो ऐतिहासिक देखिने संकटका लागि उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित एक एक अनुहारमा परिवर्तनको त्यो चाहना स्पष्टसँग झल्किएको छ, ती आँखाहरूमा स्पष्टसँग टल्किएको छ। मलाई विश्वास छ यो भिड के रहेछ भनेर हेर्नका लागि मात्र आएको होइन, यस पटक चाहिँ यो देश र यो देशको अवस्था बदल्नका लागि आएको हो। यो हाजिरी अब यो देश बदल्नका लागि भएको हाजिरी हो। अब मङ्सिरमा हुने यो चुनावमा यसले परिवर्तनका लागि जबरजस्त पाइला चाल्नेछ र अब यो भिड एकै पटक ब्यालेट बक्समा गएर यो मुलुकको परिवर्तनको साक्षी हुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। कर्णालीका बारेमा जति भने पनि कम हुन्छ, कर्णालीका बारेमा जति बोले पनि थोरै हुन्छ, तर म यतिखेर त्यो कर्णालीलाई सम्झिरहेको छु जसले परिवर्तनको एउटा जबरजस्त शङ्खनाद गर्यो। आज पनि परिवर्तनका लागि आहुति दिनेहरूको रगत यहाँका गडा गडामा छन् होला, अझै पनि ती रगतहरू आलो छन् होला। त्यहाँ धेरै प्रतिबद्धताहरू भएका थिए, धेरै राजा मानिसहरू थिए जसले यो मुलुक बदल्छु भनेर हिँडेका थिए। तास खेल्नेको मुखमा तास खोजिदिने, महिलाहरूलाई विभेद गरेको मान्छेलाई ठाउँको ठाउँ कारवाही गरिदिने र विभिन्न किसिमका विभेद गर्ने, अन्याय गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो रातो तातो प्रणालीबाट गएका मान्छेहरू आज भोलि भ्रष्टाचारी दुराचारीहरूको घेराबन्दीमा परेका छन्। कहाँ गयो त्यो रगत, कहाँ गयो त्यो जोस, कहाँ गयो त्यो प्रतिबद्धता? म त्यो खोज्न फेरि कर्णाली आएको छु। र मलाई थाहा छ कर्णालीलाई आफ्नो राजनीतिको केन्द्र र सुरुवात बिन्दु बनाएर गएकाहरूले आफ्नो बाटो भुलेका पनि कर्णालीका जनताले त्यो बाटो भुल्नेहरूलाई कान समातेर सही बाटोमा ल्याउन भुलेका छैनन्। म त्यही अपेक्षा बोकेर कर्णाली आएको छु। र मलाई यो पनि विश्वास छ कि यहाँका खोलानाला, यहाँको सुन्दरता, यहाँको माटो अनि यहाँका मानिसहरू, यहाँको युवा मुलुक परिवर्तन गर्नको निमित्त यी सबै कुराहरू पर्याप्त छन् भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। केही आश र भर बोकेर म टेलिभिजनको पर्दाबाट राजनीतिको मैदानमा, चुनावी मैदानमा होमिएको छु। मलाई यही विश्वास छ, हिजो अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको सुनवाई गर्ने थलो बनेको त्यो ठाउँलाई, त्यो दायरालाई फराकिलो पारेर अब एक एक मानिसहरू छुएर यो देशका समस्याहरूलाई सुनी सुनी समाधान गर्नको निमित्त ती मानिसहरूको साथ लागेर अब हामीले टेलिभिजनको पर्दामा या कुनै एउटा चोकमा, गल्लीमा होइन, संसदमा पुगेर यो देशको आवाज उठाउनु पर्नेछ। म तयार छु, कर्णाली तयार हो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्तामा बसेका दलहरू र उनीहरूका क्रियाकलापका बारे विरोध गरेर मात्र राजनीति सुरु हुने होइन, तर राजनीति गर्नुपर्ने जुन बाध्यता उहाँहरूले सिर्जना गरिदिनु भयो त्यसका लागि केही मैले भन्नै पर्ने हुन्छ। हामीले कोसिस गरेका थियौँ कि राजनीति सक्रिय होस्, ठाउँहरू खोज्नुभयो भने त्यहाँ ढोका लागेको छ, तालचा लागेको छ। तपाईँलाई सोर्स फोर्स लगाइकन ती तालचा लागेका ढोकाहरू तपाईँका लागि खुल्दैनन्। अनि आज पनि यस्ता गीतहरू बनिरहेका छन् कि रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, ढुङ्गा कहिले मोटा लाग्ने बुझेको थिएन। यो कर्णालीले यो रहर सधैँ रहर बनाउने होइन। यहाँ भएका मानिसहरूलाई चिल्ला सडकमा डुलाउन सक्षम भएको कर्णालीले अब आफ्ना ठाउँमा आफ्ना गाउँमा चिल्ला बाधाहरू र विकासका पूर्वाधार लैजान सक्ने आँट गर्नुपर्छ। अब अर्को एउटा आँट कर्णालीले गरोस् कि यहाँ बाचा मारेर गएका मान्छेहरू काठमाडौँभित्र लुकेर नबसुन्। अब तिनीलाई गाउँमा बोलाउने र गाउँमा राख्ने अनि त्यो गाउँबाट देश बनाउनका लागि एक एक युवा प्रतिनिधित्व गर्ने सिंहदरबार जाने आँट अब कर्णाली आफैले गरोस्। अब म कसैलाई कुर्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म कसैलाई कुर्दिनँ। मलाई लामो समयदेखि धेरैले राजनीति नआउनुहोस्, किनकि नपढाएर केही हुन्न भन्नुभएको थियो, तर मलाई थाहा थियो राजनीति मैले जानेको विषय थिएन। म कुरिरहेको थिएँ कोही यस्तो मानिस आओस् जसले यो फोहोरलाई ठिक गर्न सकोस्। मैले आफ्नो ठाउँबाट त्यहाँ भएका फोहोरहरूलाई निरन्तर देखाउँदै गएँ, भन्दै गएँ, देखाउँदै गएँ। तर यस बिचमा मैले त्यसरी आफूले पनि भरोसा गर्न लायक कोही मान्छे आएको म देखिनँ। सबै ठिक थियो, जनताको गुनासोहरू देखाउने ठाउँ पनि खुला नै थियो, तर त्यो गुनासो बढ्दै गयो। यस बिचमा म पनि तपाईँहरू जस्तै कुरिरहेको थिएँ कि कोही आइदियोस् जो जनताको आँसु पुछिदियोस्, यहाँका समस्याहरू सुनिदियोस् र सुशासन कायम गरोस्। म त्यस्तो मान्छे कुरिरहेको थिएँ, तर अब म कसैलाई कुर्दिनँ। म आफै आएको छु यो मैदानमा उभिएर निमित्त र आफै सुरुवात गरेर यो फोहोर सफा नगरी विश्राम लिन्न। एकपटक मान्छेको मासुको स्वाद पाइसकेको बाघ नरभक्षी हुन्छ नि, त्यस्तै अहिलेको राजनीतिक दल घुस कमिसनको स्वाद पाएर नरभक्षी भएको छ। यो नरभक्षी राजनीतिलाई जरैबाट उखाल्न सकेनौँ भने हामी सधैँ गुनासो पोख्ने मात्र भइरहन्छ र अझै पनि रोजगारीका लागि भारतका गल्लीहरूमा नेपालीहरूले आफ्नो पसिना बगाइरहनु पर्ने हुन्छ। कर्णालीले सधैँभरि आफ्नो श्रम सामान्य मूल्यका लागि, बाँच्नका लागि, हातमुख जोड्नका लागि यहाँ मात्र होइन, भारतका गल्लीहरूमा आफ्नो श्रम बेच्न बाध्य भएको छ, त्यहाँ पसिना बगाउन बाध्य भएको छ। आफ्ना जनतालाई विदेशमा श्रम गर्न लखेटेर आफू चैनले आरामले महलमा बस्ने नेतृत्वलाई फेर्नुको अब विकल्प छैन र त्यो यसै पार्टी फेरिनेछ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यहाँबाट आफ्ना समस्या समाधान गर्नको निमित्त, आफ्नो जीवनस्तर उकास्नको निमित्त धेरै मानिसहरूलाई जिताएर पठाउनु भएको छ र मलाई यो पनि थाहा छ कि कर्णालीमा भएका धेरै मानिसहरू विभिन्न राजनीतिक दलहरूसँग आफ्नो आबद्धता राख्न बाध्य हुनुभएको छ। यहाँ आउनुभएका धेरै मानिसहरूले सायद आफ्नो आस्थाको दलका रूपमा विभिन्न दलहरू अँगाल्नु भएको छ होला, उहाँहरूले सदस्यता पनि लिनुभएको छ होला। म जान्दछु, म बुझ्दछु त्यो बाध्यता, किनकि काहीँ न काहीँ नअडिकन, काहीँ न काहीँ टेको नलगाइकन, काहीँ न काहीँ अडेसा नलगाइकन तपाईँलाई बाँच्न सक्ने नै बनाइएको छैन। त्यसैले आफ्नो सुरक्षाको लागि, आफ्नो रोजगारीको लागि, भइपरि आउँदा केही गर्नु, केही कामका लागि तपाईँले कुनै न कुनै दललाई समाउनु पर्ने बाध्यता तपाईँको आएको छ। सम्भवतः तपाईँको घरका छतमा विभिन्न दलका झन्डाहरू पनि फरफराएका होलान्, तर मलाई यति पनि थाहा छ, यो पनि थाहा छ कि त्यो तपाईँको बाध्यता हो। तपाईँको मनले त्यो झन्डालाई तुरुन्तै निकालेर फालेर त्यहाँ देशको झन्डा फरफराउँ कि फरफराउँ भनेर भनिरहेको छ, तर विकल्प नपाएर तपाईँहरू अब के गर्ने होला भनेर बसिरहनु भएको छ। अब तपाईँले सोच्नुपर्ने छैन, अब विकल्प मात्र होइन, सङ्कल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र पूर्ण विश्वासका साथ अब तपाईँले देशको नेतृत्व फेर्ने जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कर्णाली जहाँ युवाहरूको जमात अत्यन्त धेरै छ र मलाई विश्वास छ यहाँ भएका युवाहरूमध्ये कैयौँ यसपटक पहिलो पटक आफ्नो जीवनकै पहिलो भोट गर्दै हुनुहुन्छ। पहिलो पटक आफ्नो भोट गर्नुहुने युवाहरू र सम्भवतः रोग गरिबीका कारण यसै पटक भोट हालिसकेपछि फेरि अर्को पटक भोट हाल्नका लागि जीवित हुने हो कि होइन भन्ने दोसाँधमा रोगसँग लडिरहनुभएका बुवा भोट हाल्ने र सम्भवतः अन्तिम पटक आफ्नो भोट हुन सक्ने सम्भावना भएका सम्पूर्ण बाबाआमाहरूलाई म यति भन्न चाहन्छु, तपाईँको पहिलो भोट पनि खेर नजाओस्, तपाईँको अन्तिम भोट पनि खेर नजाओस्। यहाँ 80-90 उमेर काटिसकेका बाबाआमाहरू पनि आउनुभएको छ। उहाँहरूलाई आफ्नो जीवनका लागि केही पनि चाहिएको छैन। मलाई थाहा छ उहाँहरूलाई कुनै लाभ चाहिएको छैन। उहाँहरू यति चाहनुहुन्छ कि म मरेर गए पनि मेरा छोरा नातिले दुःख नपाउन्। तर बाबाआमा, यही अवस्थामा तपाईँले यदि यो संसार छोडेर जानुभयो र तपाईँले यही अवस्थामा आफ्नो मत परिवर्तन नगरी जानुभयो भने तपाईँका छोरा नातिहरूको भविष्य तपाईँको भन्दा पनि खराब हुने सङ्केतहरू स्पष्ट देखिएका छन्। त्यसैले बाबाआमा तथा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँको अन्तिम भोट र तपाईँको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गर्नेछ। त्यो भविष्य निर्धारण गर्नको निमित्त विधिको शासन चाहिन्छ। विधिको शासन कायम गर्नको निमित्त आँट भएको, साहस भएको मान्छे चाहिन्छ, जसले हो हो भन्न सकोस्, होइनलाई होइन भन्न सकोस्, विदेशी शक्ति सामु नझुकोस्, आफ्नै जनतालाई मालिक मानोस्। अब त्यसको मान्छेको खोजी परेको छ। कर्णाली त्यो ठाउँ हो जहाँ सुत्केरी आमाहरूले टोकोमा उपचारका लागि आउनुपर्ने हुन्छ र कैयौँको बाटोमा नै मृत्यु हुन्छ। तर यहीका दलका नेता र तिनका आफन्तहरू देशमै सजिलै उपचारका लागि पनि ठुला विदेशी अस्पतालहरूमा आफ्नो उपचार गर्न गइरहेका छन्। त्यो दृश्य, त्यो निर्लज्ज दृश्य हामीले हेरिरहेका छौँ। र मलाई कुनै आपत्ति छैन, कुनै शीर्षस्थ नेताले, उसको परिवारले, उसका आफन्तले विदेशका ठुला ठुला पाँच तारे भन्दा पनि सुविधा सम्पन्न अस्पतालमा आफ्नो ज्यान बचाउन्, मलाई त्यसमा आपत्ति छैन। तर यहाँका आमा दिदीबहिनीहरूको ज्यान बच्नु पर्यो, यहाँ अस्पताल बन्नु पर्यो। तपाईँ बाँच्नुहोस् र हामीलाई पनि बचाउनुहोस्। हामीलाई मारेर निरन्तर बाँच्ने तपाईँको चाहना अब पुरा हुन सक्दैन, किनकि अब युवाहरू जागिसकेका छन्। गाउँ गाउँमा अस्पताल बनाउँछु भनेर चुनावी घोषणापत्रमा लेखिएको एक एक अक्षरको हिसाब यसपटक लिएन भने कहिल्यै पनि लिन पाउने छैनौँ। म यो अस्पताल कर्णालीमा हामीले बनाएको राष्ट्र अस्पताल, त्यसको भाग खोज्न, त्यसको ब्याज मार्फत भोट माग्न आएको होइन, तर एउटा अस्पताल बनाएर पूर्ण नहुने रहेछ त्यो अनुभव भने साट्न यहाँ समक्ष आएको छु। डाक्टर मुकुल ढकालले भर्खरै उहाँले भन्नुभयो कि कुन आपद विपदलाई हामीले दुर्गममा अस्पताल बनायौँ। एउटा अस्पताल बनाउनको लागि धेरै समय लाग्यो, जहाँ हामी त्यो अस्पताल बनाउन सङ्घर्ष गरिरहेका थियौँ, सोच गरिरहेका थियौँ, सरकारसँग हार गुहार गरिरहेका थियौँ। त्यही बेलामा अस्पताल बनाएर मान्छे बचाउन खोज्दा पनि हाम्रो चरित्र हत्या गर्ने, हामीलाई बदनाम गराउनको निमित्त मानिसहरू लागि परिरहेका थिए। मानिसहरू पापको त्यति ठुलो पराकाष्ठामा पनि प्रवेश गर्न सक्दा रहेछन् भन्ने कुरा हामीले अस्पताल बनाउँदाखेरि थाहा पायौँ र यसलाई शिक्षाका रूपमा लियौँ। र मैले आज त्यो तथ्याङ्कका लागि, तपाईँको जानकारीका लागि केही जानकारी लिएर आएको छु। मैले सुने हामीले के गरेको त्यो अस्पताल बनेर मलाई थाहा भयो 8,956 जना बिरामीको हामीले उपचार गरेछौँ, 3,872 जना महिलाहरूको उपचार भएछ, 3,902 जना पुरुष अनि 1,182 बालबालिकाहरूले त्यो एउटा अस्पतालबाट उपचार पाएछन्। मलाई यो सुन्दा गर्वको महसुस भएको छ कि भिडियो एक्सरे सेवा 3,572 मानिसले लिएछन्, एक्सरे सेवा 3,528 जनाले र हेलिकप्टरमा 7 जनाको उपचार भएछ अनि ल्याब परीक्षणबाट 3,230 मान्छेले लाभ लिएछन्। म नगरकोटमा जन्मिएको मान्छे, म जन्मिएको ठाउँ नगरकोट काठमाडौँबाट 1-1.5 घन्टाको दूरीमा दर्जनौँ अस्पताल छन्। सम्भवतः कालीकोटमा मलाई उपचार गर्न आउनुपर्ने बाध्यता छैन होला, किनकि म काठमाडौँमा भएको मान्छे, काठमाडौँमा भएका मानिसहरूका लागि धेरै अवसर छ, चोकै पछि अस्पताल छन् र पैसा भएका मानिसहरूका लागि त घरमै डाक्टरको चाकरी पनि हुने गर्दछ। नगरकोटमा जन्मिएको मान्छेलाई कालीकोटमा आएर अस्पताल बनाउनु पर्ने कुनै पनि बाध्यता थिएन। तर मैले जब थाहा पाएँ डाक्टर मुकुल ढकालले प्रस्ताव लिएर आउनुभयो, उहाँ आफै क्यान्सर रोग जितेर अगाडि बढ्नुभएको मानिस र मलाई डाक्टर मुकुल ढकालले भन्नुभयो कि यदि मसँग पैसा थिएन भने सायद म बाँच्ने थिइनँ होला।
मैले क्यान्सरलाई जितेँ तर उपचार गर्ने पैसा म र मेरो परिवारसँग थियो, त्यस कारणले म जिउँदो भएँ। तर कर्णालीमा देशका यस्ता दुर्गम ठाउँहरू छन् जहाँ सामान्य उपचार नपाएर, प्राथमिक उपचार नपाएर मानिसहरूको मृत्यु हुन्छ। त्यसपछि यो प्रस्ताव र त्यो ठाउँ हेर्नको निमित्त म कालीकोट पहिलो पटक आएँ र कालीकोटको अवस्था बुझ्दाखेरि मलाई लाग्यो देश यति धेरै समस्याग्रस्त रहेछ कि प्राथमिक उपचारका लागि पनि मानिसहरूले सामान्य उपचार नपाएर ज्यान गुमाउनु पर्ने रहेछ। यसै दिन त्यहीँ बसेर हामीले निर्णय गऱ्यौँ कि आफूले सकेको गर्ने र देशभरि र संसारभरिका नेपालीहरूको सहयोग लिएर हामी तोकेको समयमा, भनेको समयमा कालीकोटमा एउटा अस्पताल बनाउने। हामीले भन्यौँ र हामीले बनायौँ र हामीले गऱ्यौँ। अब एउटा अस्पताल वा एउटा विद्यालयबाट केही हुने रहेनछ। अब त्यसैभरिका लागि सबैले उत्तिकै सुविधाका साथ स्वास्थ्य उपचार पाउन सक्ने वातावरण बनोस् भन्नका लागि हामीले नीति निर्माण तहमा पुग्नै पर्ने हुन्छ। र हामीलाई धेरैले सोध्नुहुन्छ, तपाईँहरू कसरी देश बनाउनुहुन्छ, के गरी तपाईँहरूले अगाडि बढ्नुहुन्छ र यो नीतिलाई कसरी सक्नुहुन्छ। मैले सधैँ भन्दै आइरहेको छु, एउटा आँटिलो र साहसिलो मान्छे हुने बित्तिकै उसले चाह्यो भने रातारात भ्रष्टाचारीहरूको भागा भाग हुन सक्छ र त्यो आँट कसैसँग छैन भने मसँग छ। 6 वर्षसम्म टेलिभिजनमा भ्रष्टाचारी, बलात्कारी, घुसखोरीहरूलाई देखाउँदा प्रत्येक दिन प्रत्येक क्षण मृत्युलाई आँखा अगाडिबाट हिँडेको छोरो मान्छे हो, कसैसँग डराउनु। मैले आफ्नै आफन्त परिवारहरूको दबावलाई पनि कहिल्यै पनि सिरमा लिइनँ, कहिल्यै पनि त्यसलाई टेरिनँ। कैयौँ मान्छेहरूका विरुद्ध मैले कार्यक्रमहरू बनाउनु पर्ने हुन्थ्यो, त्यसमा कैयौँ आफन्त नातागोताहरूको पनि नाम आउँथ्यो, यो नगरिदिनुहोस्, यो नदेखाइदिनुहोस्, यो लाभ दिनुहोस्, यसरी यो पैसा लिनुहोस् अथवा यसो गर्नुहोस् भन्ने आउनेहरूलाई तिनकै अनुहार टेलिभिजनमा देखाएँ, तर म विचलित भइनँ। हप्तामा जम्मा 3 घन्टा प्रस्तुत गरेको त्यो कार्यक्रमका माध्यमबाट सयौं चेलीहरूले आफ्नो आँसु पुछ्न पाएका छन्, कैयौँ भ्रष्टाचारीहरू अहिले पनि जेलमा बसिरहेका छन् र कैयौँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई ठग्नेहरू कुन दुलोमा लुकेका छन् थाहा छैन। एउटा कार्यक्रमका माध्यमबाट कसैसँग नडराइकन गर्न सक्ने यो साहस र आँट बोकेर अब जब हामी सिंहदरबारमा बस्नेछौँ, याद गर्नुहोला, नोट गर्नुहोला, नबिर्सनुहोला, मैले बिर्सिए भने पनि सम्झाउनुहोला, एक एकलाई ठेगाना लगाउनेछौँ र सक्छौँ, हामी गर्नेछौँ। यो बाचा मैले यो हजारौँको भिडमा उभिएर गरेको बाचा हो। यो बाचा यो भिडलाई मात्र होइन, सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई गरेको बाचा हो। र यो बाचा पुरा गर्नको निमित्त कुनै वाद निकाल्नु पर्दैन, कुनै सिद्धान्त छान्नु पर्दैन, कुनै दर्शन निकालिराख्नु पर्दैन, मात्र एउटा साहस र आँट चाहिन्छ। त्यो साहस र आँट बोकेर टाउकोमा कफन बाँधेर हामी कोहीसँग नझुक्ने भनेर कसम खाएर हिँडेका हौँ। त्यही कसम मान्नुको निमित्त तपाईँहरू समक्ष आएको छु र मलाई विश्वास छ, यही विश्वासको जगमा तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। राजनीतिक दलका विभिन्न भाषणहरूमा पनि म यस्तै हुल देख्छु, यस्तै मानिसहरूको उपस्थिति देख्छु, यस्तै आवाजको तालिए सुन्नेहरू सुन्छु अनि मलाई कहिलेकाहीँ निराश हुन पनि मन लाग्छ के सधैँ सबै दलका मानिसहरूका लागि मानिसहरू यसै गरी आइरहने हुन्छ, यसै गरी आउने र सबैका लागि त्यो ताली सबैका लागि उपलब्ध सार्वजनिक ताली हो। त्यो माया, त्यो सद्भावको उपस्थिति सबैका लागि हो कि मेरा लागि नै फरक हो भन्ने कुरा सोच्छु। तर जब यो हुलमा युवाहरू देख्छु, यो हुलमा वृद्ध बाबाहरू देख्छु र यो हुलमा आँखामा मनमा त्यो विश्वास देख्छु, तब मलाई विश्वास हुन्छ कि यो हुल कसैले मासु देला, कसैले रक्सी देला भनेर आएको हुल होइन, यो हुल यो देश फेर्न आएको हुल हो। यहाँ उपस्थित र हरेक ठाउँमा उपस्थित हरेक समाजको आँखामा आँखा जुराएर आज जसरी म उभिएको छु, भोलि यसै गरी उभिन सक्ने साहस बोकेर मात्र म राजनीतिको मैदानमा होमिएको हो। आज यसै गरी मभन्दा पनि चर्का भाषण दिने मानिसहरू आज बिचौलियाहरूबाट घेरिएका छन्, भ्रष्टभन्दा भ्रष्ट भएर बसेका छन्, चार पाँचजना मिलेर राज्यको भित्तीमा रजाई गरेका छन्। तर रजाई गरेका मानिसहरूले जति विरोध सुने पनि त्यसलाई नसुन्नु झैँ गरेर हिँडेका छन्। र यहाँमध्ये धेरैजनाले त्यस्तै केही मानिसहरूलाई भोट दिएर पठाउनु भयो होला, भोट त हाल्नुभयो होला, तर भोट सँगसँगै कानमा तेल पनि हाल्नुभयो होला। अब कानमा तेल होइन, कानमा घन्टी बजाउनु पर्नेछ। भोट दिएर पठाइसकेपछि जब त्यो भोटको जवाब खोजिँदैन, तब भोटको जवाब नखोजेपछि सत्तामा पुगेर आम जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर मानिसहरूले आम भोटरहरूलाई, आम मतदाताहरूलाई नै व्यवस्था गर्ने जुन परिपाटी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिपाटीलाई खारेज गर्ने निर्णय गरेको छ। तपाईँलाई लाग्दो देशमा कैयौँ दल खुले, कैयौँ नेता आए, यो अर्को आयो के फरक पर्ला भन्ने तपाईँलाई लाग्दो होला। हरेकले आफूलाई फरक छु, हरेकले आफूलाई अलग छु भन्ने गर्दछन्। म तपाईँलाई आफ्नो विगत सम्झाउन चाहन्छु। देशकै सबैभन्दा बढी विवादास्पद विषयहरूमा कार्यक्रम सञ्चालन गरेर मन्त्री, प्रधानमन्त्रीदेखि विभिन्न घुस काण्डहरूलाई सार्वजनिक गरेर चेलीहरूलाई दुःख दिने, युवाहरूलाई दुःख दिनेहरूलाई कार्यक्रम मार्फत देखाएर निरन्तर प्रस्तुत गरिरहँदा आजसम्म पनि, आजका दिनसम्म पनि मेरा विरुद्ध संसारको कुनै पनि अदालतमा एउटा पनि मुद्दा परेको छैन। साहस कसैसँग पनि छैन। हो, त्यही साहस र त्यही आँट बोकेर हामी केही साथीहरू मिलेर अब यो देश परिवर्तन गर्नुपर्छ भनेर निस्किएका हौँ। टेलिभिजनको पर्दामा बेटीको पर्दाफास गर्दा गर्दा हामी थाक्यौँ। त्यो जिम्मेवारी हामीले आउने पुस्तालाई दिएका छौँ। मलाई विश्वास छ आउँदै गएको त्यो पुस्ताले यो जिम्मेवारी वहन गर्नेछ र हामी राजनीतिको मैदानमा होमिएका छौँ। यतिखेर हामीलाई होसियार गराउने काम तपाईँहरूको हुनेछ। मलाई विश्वास छ यसपटक हाम्रो यात्रा सिंहदरबारमा पुगेर, संसदमा पुगेर मात्र विश्राम लिनेछ। म यो कुरामा विश्वस्त हुन चाहन्छु र त्यतिखेर तपाईँहरूले अघिल्लो पुस्ताका नेताहरूलाई जस्तो जे भन्यो त्यसमा हो वा हो नगर्नुहोला, होइन भन्न सक्नुहोला। यसै गरी पाता कसेर केही हकमा योभन्दा दोब्बर मान्छे खडा हुनुहोला र खबरदारी गर्नुहोला। हामी त्यस्ता जनताको प्रतीक्षामा छौँ, हामी त्यस्ता मतदाताको प्रतीक्षामा छौँ जसले मत हालेर, हामी त्यस्ता मतदाताको प्रतीक्षामा छौँ जसले मत हालिसकेपछि कानमा तेल होइन कानमा घन्टी बजाओ। अबको पुस्ताले आफ्नो नेतालाई प्रश्न गरोस्, अबको पुस्ताले आफ्ना नेतालाई प्रश्न गरोस्। आज यो देशका एक एक राजनीतिज्ञहरू हिजोका दिनमा जस्ता थिए त्यस्ता छैनन्। कहिले कुनै प्रमाण पनि छोडेका छैनन्। तपाईँलाई म बताउँ, सञ्चार माध्यमको केन्द्रमा बस्दा जुन किसिमका क्रियाकलापहरू मैले देख्न भोग्न पाएँ, केही देखाउन सकेँ, तर सबै देखाउन सकिएन, किनकि यिनले प्रमाणहरू नष्ट गरेर कसरी राज्य कोषको दोहन गर्ने भन्ने कुरा राम्ररी सिकिसकेका छन्। कसैले प्रमाणित गर्न नसक्ने तर सबैलाई थाहा भएको नाङ्गो नाचको श्रृङ्खलालाई यसपटक रोक्नै पर्छ र यो नरोक्नु हो भने हामी रोकिनेछौँ। आज यत्रा ठुला ठुला काण्डहरू देशमा भएका छन्। यी सबै काण्डहरू भइरहँदा यदि कुनै हिम्मतिलो मान्छेको सरकार हुँदो, एउटा हिम्मतिलो मान्छे अख्तियारमा हुँदो, एउटा हिम्मतिलो छाती भएको मान्छे सम्पत्ति शुद्धिकरणमा हुँदो, अथवा एउटा हिम्मतिलो साहसी मान्छे प्रधानमन्त्री हुन्थ्यो भने भ्रष्टाचारका ती सम्पूर्ण फाइलहरू लुकेर बस्दैनथे, गौडा गौडामा आफ्ना कार्यकर्ता भाता गर्दैनथे। तपाईँलाई थाहा छ, आज यो देशमा प्रधान न्यायाधीशको मुद्दा पेन्डिङमा छ। प्रधान न्यायाधीशमाथिको महाअभियोगको मुद्दा पेन्डिङमा राखिएको छ। बालुवाटारको जग्गा प्रकरणको मुद्दा किनारा लागेको छैन। आफूलाई फाइदा हुने हकमा यत्रा ठुला ठुला काण्डमा चुपचाप रहने राजनीतिक दलहरू कोही पनि यो देशमा विपक्ष छैनन्, किनकि एउटाले मात्र होइन सबले मिलेर राज्य कोषको दोहन गरिसकेपछि कारवाही गर्ने आँट र साहस कसैको हुँदैन। किनकि मैले केही कारवाही गरेँ भने मलाई पनि कारवाही गर्छ भनेर जब सत्ताबाट कर माग्नुहुन्छ सबैजनाले त्यसको भाग लिनका लागि जनतालाई छुट्याउने काम मात्र गरिरहेका छन्। यदि आँटिलो साहसिलो कोही मान्छे हुन्थ्यो भने आज न्याय माग्न जनताहरू संचार माध्यमको ढोकामा रुँदै जाँदैन थिए, अदालत जान्थे। तर अदालत के छ हामीले देखेका छौँ। राज्यका विभिन्न निकायहरूलाई निकम्मा बनाएर आफ्ना मान्छेहरू भर्ती गराएको यो बेइज्जतीको श्रृङ्खला हेरिरहन अब नेपाली जनताहरू बाध्य छैनन्। मैले बारम्बार नयाँ युवाहरूलाई र स्वतन्त्र वा गैर दलीय साथीहरूलाई आउनुहोस्, सँगै हिँडौँ भनेर आह्वान गर्दै आएको छु। म कर्णालीमा पनि त्यही आह्वान गर्न आएको हुँ। हामी थाहा थिएन कि हामी कसरी अगाडि बढ्नेछौँ। प्रदेश भेला गर्नु छ, प्रदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्नु छ र पार्टी विस्तारको कार्यक्रमलाई अगाडि बढाउनु छ भन्ने हामीलाई थाहा थियो। तर हामीसँग कोही पनि हुनुहुन्न थियो, मात्र काठमाडौँबाट आएका केही आधा दर्जन जति मान्छे। तर हाम्रो प्रतीक्षामा यसरी सयौँ हजारौँ साथीहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाउँदा हामीलाई लाग्यो कि अब कर्णाली फेरिनेछ। र कर्णाली फेर्ने क्रमको सुरुवात सजिलोसँग हुनेछ। यस पटक कर्णालीले आफ्नो भोट फेर्नेछ, आफ्नो मत फेर्नेछ, त्यसपछि भाग्य फेर्नेछ। यहाँ उपस्थित यो भिड हेर्नका लागि मात्र आएको भिड होइन, फेर्नका लागि आएको भिड हो। हेर्न होइन, फेर्न जम्मा भएको यो भिडलाई मेरो नमन। र यो प्रमाणित गर्नको लागि अब हामीसँग धेरै समय छैन, थोरै समय बाँकी छ। र केही मानिसहरूले राज्यबाट अघि मैले भने जस्तै बाघले मानिसको स्वाद चाखेर नरभक्षी भए जस्तै राष्ट्रको ढुकुटीबाट कर मारेर नरभक्षी भएका छन्। तिनले हत्तपत्त सत्ता र शक्ति छोड्दैनन्। फुटेकाहरू जुटेर गठबन्धन गरेर भए पनि त्यो ठाउँ, त्यो कुर्सी र त्यो दोहन छोड्ने छैनन्। तर तिनीलाई त्यहाँबाट निकाल्ने जिम्मा तपाईँलाई सुम्पिएर म काठमाडौँ जान्छु। किनकि मैले हाल्ने एउटा मात्र भोट हो, तपाईँहरू सबैको भोट जोडियो भने मात्रै बेतिकीको यो श्रृङ्खला बन्द हुनेछ र तपाईँले हाल्ने मतले बाहेक तपाईँको भाग्य बदल्ने अर्को शक्ति छैन। यस अर्थमा म हात जोडेर यहाँहरूलाई बिन्ती गर्न आएको छु। यस पटक हामीले हाम्रो मत फेर्न सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि हामीले यही स्थिति रहनु पर्नेछ। र मलाई थाहा छैन यसरी आफ्नो सुविधा सम्पन्न जीवनबाट बाहिर निस्किएर अर्का रवि लामिछानेहरू आउँछन् आउँदैनन्, मुकुल ढकालहरू आउँछन् आउँदैनन् वा अन्य स्वतन्त्र उम्मेदवारहरू अर्का बालेनहरू आउँछन् कि आउँदैनन्, गोपी हमालहरू आउँछन् कि आउँदैनन्, मलाई थाहा छैन। तर आएका छन्, आएका छन्। अब आएका यी मानिसहरूलाई विश्वास गरेर यस पटक नै हामीले परिवर्तनको शङ्खनाद गर्न सक्यौँ भने विश्वले नै एउटा सन्देश पाउनेछ र हाम्रो भाग्य लुटिएको हो, हामीलाई हेपिएको हो, जे गरे पनि फरक पर्दैन भनेर हामीमाथि जुन अन्याय निरन्तर गरिरहेको छ त्यो अरू कसैले नगरेको, कसैले गरेको होइन, हामीले नै भोट दिएर पठाएको मान्छेले गरेको हो। अब उसलाई फिर्ता बोलाउनु छ, ससम्मान फिर्ता बोलाउनु छ र यहाँबाट नयाँ नेतृत्वको चयन गर्नु छ। त्यस्तो मान्छेलाई अब हामी यहाँबाट पठाउनेछौँ जसले कर्णालीको मर्म बुझेको होस्, जसले यहाँका प्राकृतिक स्रोत साधनको महत्त्व बुझेको होस्, यहाँको गरिबी देखेको होस्, यहाँको पीडा बुझेको होस्, यहाँका पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भन्ने जानेको होस्। अब मात्र जान्नेलाई जान्ने, यस पटक कर्णाली फेरिनेछ, किनकि यस पटक कर्णालीले भोट फेर्नेछ। यी शहीदहरूले तातो गोली अगाडि बढेर छातीमा खाएको केही मान्छेहरूलाई देश लुट्ने लाइसेन्स दिनका लागि होइन। तिनले हाम्रो भविष्यका लागि गोली खाएका हुन्। तिनले हाम्रा छोरा नाति नातिनाहरूको भविष्य राम्रो हुन्छ भनेर गोली खाएका हुन्। मर्ने रहरले लहरमा गोली खाएर ज्यान गुमाएका होइनन्। यदि हामीलाई यो कुराको महसुस छ, देशमा आएका यी सम्पूर्ण परिवर्तनलाई हामीले अब संस्थापन गर्नु छ भने, अब आएका परिवर्तनहरूलाई व्यवस्थापन गर्नु छ भने अब त्यो सम्मान हामीले देखाउनु पर्ने बेला आएको छ। जति पनि राजनीतिक दलहरूले तपाईँहरूको भोट लिएर गएर जे जस्तो किसिमको व्यवस्थालाई बदनाम गराउने काम गरे, अब तिमीबाट गुनासो गरेर अथवा तिमीलाई गाली गरेर समय त्यहाँ फाल्ने बेला आएको छैन। अब हामीले मौका पाउँदैछौँ। मलाई विश्वास छ आज भोलि नै निर्वाचनको मिति तय हुनेछ। निर्वाचनको मिति तय भएसँगै तपाईँहरूले हाम्रो तर्फबाट घन्टी बजाउनु पर्नेछ। तपाईँको ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोलमा हामी पुग्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर यो आवाज र यो आक्रोश अनि यो चाहनालाई तपाईँले लिएर जानुपर्नेछ। तपाईँहरू एकजनाको हातमा आज मैले घन्टी मार्फत सन्देश दिएको छु, त्यो सन्देश गाउँमा पुर्याइदिनु होला। गाउँमा भएका बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनु होला कि अब समय फेर्ने बेला आएको छ, घन्टी बजाउने बेला आएको छ। तपाईँ मार्फत म यो सन्देश गाउँ गाउँसम्म पुगोस् भन्ने चाहन्छु र गाउँ गाउँसम्म पुगेको सन्देशले आउने बेलामा अब चाँडै आउँदै गरेको निर्वाचनमा परिणाम बदल्नेछ भन्ने विश्वास मैले यहाँ समक्ष लिएको छु। उपस्थित आज प्रदेश भेलाको अर्को सत्रको कार्यक्रम यही पछि सुरु हुन्छ, त्यो बन्द सत्र हुनेछ। मलाई थाहा छ यहाँ आउनुभएका तपाईँहरू कोही पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने कोही लामो समयदेखि विभिन्न राजनीतिक दल अथवा विभिन्न कारणले आफ्नो राजनीतिक दल पनि फेर्दै फेर्दै यहाँसम्म आइपुग्नु भएको छ। मलाई थाहा छ, मलाई तपाईँहरूको केही पनि गुनासो छैन। यस्तै तातो र रातो भाषण गरेका मान्छेहरूलाई पत्याउने तपाईँको यसमा केही पनि दोष छैन। अब तपाईँले परिवर्तन चाहनुभएको भन्ने कुरा हामीले महसुस गरेका छौँ र आज हामीले एउटा प्रदेश समिति बनाउनेछौँ, जो तदर्थ समिति हुन्छ, त्यसमार्फत जिल्ला समितिहरू पनि बन्नेछन् जसमा तपाईँको सहभागिता हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना परिवारका सदस्यहरू चिन्दैन, आम सर्वसाधारण र क्षमतावान मान्छे मात्र चिन्छ। त्यसकारणले हामी हाम्रा मान्छे होइन, राम्रा र यहीँका मान्छे खोज्दै यहाँ आएका छौँ र कर्णालीको नेतृत्व यही हलभित्र छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। आजको प्रदेश भेलाले यो हलबाट त्यस्ता मानिसहरू चुन्नुहोस् जसका विरुद्ध अब यसरी जमघट हुने दिन कहिल्यै पनि नआओस्। त्यस्ता मान्छेहरू चुन्न कर्णाली सक्षम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र विभिन्न राजनीतिक दल हुँदै यहाँसम्म आइपुग्नुभएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सम्भवतः आजबाट हामीसँग औपचारिक रूपमा काहीँ न काहीँ कुनै न कुनै समिति मार्फत जोडिने हुनेछ। उहाँहरूलाई मैले यही अनुरोध विभिन्न कार्यक्रममा गर्दै आएको छु। यदि यो दल नयाँ हो, यसले केही न केही पद ल्याउला, काहीँ न काहीँ पद पाइएला भन्ने लोभ मनमा बोकेर अब चाहिँ यतापट्टि सर्नुपर्छ होला भनेर तपाईँ सर्न आउनु भएको हो भने यहाँ नसर्नु होला, घरै बस्नु होला। तपाईँको स्वार्थ पूर्ति गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। तर होइन, आफ्नो भए अगाडि संलग्न भएको दलभित्र बेठिकी भयो, त्यो बेठिकी मैले चिन्न सकिनँ। म मेरो र मेरो परिवारको उत्थानका लागि होइन, सम्पूर्ण कर्णालीको लागि त्याग गर्न आएको हुँ भन्ने कोही हुनुहुन्छ भने मात्र हाम्रो पार्टीमा तपाईँलाई स्वागत छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीलाई योगदान दिएका मानिसहरूको खोजी गरिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई योगदान दिने मानिसहरूको खोजी गरिरहेको छ। पद पाइन्छ भन्ने लोभमा यदि पार्टी प्रवेश गर्ने अथवा पार्टीमा सहभागी हुन चाहनुहुन्छ भने खबरदार, आजैबाट हाम्रो नाम नलिनुहोला। हामी थोरै मानिस बसेर पनि देश बनाउँछौँ, जसरी पनि बनाउँछौँ। मलाई कैयौँ मान्छेले सोध्नुहुन्छ, कति धेरै मान्छेहरू छन्, तपाईँ किन कुरा गर्नुहुन्न, किन वार्ता गर्नुहुन्न, किन एक्लै गर्नुभएको छ, अन्य मान्छेहरू किन जोडिनुहुन्न भनेर मलाई भन्नुभएको छ। मैले विभिन्न मानिसहरूसँग कुराकानी वार्ता नगरेको होइन, विगत 3 वर्षदेखि म यही काममा लागिरहेको छु। तर जो मान्छे मलाई यो पद दिने भए मात्र आउँछु भन्छ, म यो पार्टीको जीवन रहेसम्म र मेरो जीवन रहेसम्म त्यस्ता मानिसहरूले पार्टीमा प्रवेश गर्न दिँदिनँ। हो, तर जसले काम गरेर जनताको सेवा गरेर जनता रिझाएर दिनरात जनताको घरमा, जनताको झुप्रोमा, जनताको दुःख सुखमा साथ दिन्छ, जो काठमाडौँ र सुर्खेत होइन विभिन्न ठाउँका घर घरमा पीडा परेका नागरिकको सहयात्री भएर जो मान्छे हिँड्न सक्दछ त्यस्ता बाहेक मानिसहरूलाई उनीहरूलाई उनीहरूको प्रगतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको लाभको भर्याङ कहिल्यै हुन दिने छैन। आज यही हलबाट म स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफूले ठाउँ नगर्ने भन्दा पनि कोही पनि मानिस यदि क्षमतावान छ भने उसका लागि सङ्घर्ष गर्नुहोला। आफ्ना लागि धेरै गरियो, अब जान्ने मान्छे छान्नका लागि तपाईँहरू हामीलाई मद्दत गर्नुहोला। हामी धेरै जान्नेछौँ, हामीलाई सर्वज्ञ भन्दा पनि फरक पर्दैन। हामीलाई भुसको टुक्रोमा हराएको, सियोदेखि समुद्रमा हराएको टाइटानिकसम्मको ज्ञान छ, तर त्यो ज्ञानलाई केही बेर पर राखौँ र विषयगत ज्ञान भएको मानिसलाई छानौँ र यसपटक हामीले हाम्रो भाग्य बदल्नु छ। यस कारणले हामी त्यस्ता मानिसहरूको खोजीका लागि कर्णाली आएका हौँ जो दल बदल्दै राज्य कोषमा कर मार्न पाइन्छ भन्ने आश र लोभले यहाँ जम्मा भएको छैन, जो साँच्चै नै कर्णालीको भाग्य बदल्छु भनेर आएको छ। हामी त्यस्ता मान्छेहरूको खोजी गरिरहेका छौँ र मलाई विश्वास छ कर्णाली त्यो खोजीमा हामीलाई मद्दत गर्न सफल हुनेछ। यो हलमा बस्नुभएका अगाडि नअगाडि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, म राजनीतिमा भर्खरै प्रवेश गरेको मान्छे, राजनीतिक दलका मान्छेहरूले यो र यस्ता मञ्चमा कस्ता कस्ता भाषा गरे, कस्तो कस्तो राजनीति गरे, के के सुनाए, के के बाचा बाँधे, त्यो मलाई थाहा छैन। तर म त्यो राजनीति गर्न चाहन्न जुन राजनीतिले जनतालाई झुक्क्याउँछ। म त्यो राजनीति गर्न चाहन्न जुन राजनीति गर्दा जनताले त्यो दुःख कहिल्यै पनि कम हुँदैन। त्यस्तो राजनीतिबाट जनतालाई जिस्काउने, जनतालाई जिस्किराउने, जनताको घरमा र जनताको मर्म बुझ्न सक्ने राजनीतिको अभ्यास सुरु गर्न म आएको छु। मेरो भाषणभित्र यी शब्दभित्र के रहे म जान्दिनँ, तर मेरो भावना तपाईँसँग जोडिएको छ। 5-6 वर्षसम्म आम सर्वसाधारणहरू के दुःख बोक्न आए, त्यो दुःख हर्न सक्ने क्षमता बोकेर म राजनीतिमा आएको छु। म देश बेच्न, खोला नाला बेच्न, पद बाँड्न, आफन्तको भर्ती गर्नको लागि राजनीतिमा आएको होइन। यस अर्थमा म तपाईँको सहयात्री हुन चाहन्छु, तपाईँको दुःखको साथी हुन चाहन्छु र त्यस्तै टिम बोकेर आउन चाहन्छु। एक्लै म छैन, तर यस्ता साथीहरूको साथ लिएर आउने योजना र तयारीमा छु, जसलाई सम्भवतः तपाईँले देखेको चिनेको नहुन सक्छ। सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूमा देखिएका चिनिएका थोरै केही अनुहारहरू छन्, यी सबै सँगै आइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहनालाई मैले बुझेको छु। तर म त्योभन्दा पनि भित्र गएर एक क्षमतावान त्यस्ता युवाहरूको खोजीमा छु जो साँच्चै नै आफ्नो क्षमताले देशको भविष्य बदल्न सक्छन्। ती मानिसहरू आजभोलि काहीँ नदेखेका पनि हुन सक्छन्, तर भोलि हामी देखाउँछौँ कसरी राम्रा हुन् भन्ने कुरा तपाईँको अगाडि छर्लङ्ग पार्नेछौँ र स्पष्ट रेखा कोरेर ती मानिसहरूलाई बोकेर हामी सरकारमा जानेछौँ। त्यो विश्वास हामीलाई छ। र त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेका मानिसहरूलाई प्रश्न सोध्नुहोला र तिनले दिने जवाबमा चित्त बुझाउने होइन, तिनले समाधान कसरी दिन्छन् भन्ने कुरा बुझ्नुहोला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र यहाँ उभिएर मैले संसारभरबाट हामीलाई राजकोटमा अस्पताल बनाउन सहयोग गर्नुभएका साथीभाइहरूलाई सम्झनै पर्ने हुन्छ। हाम्रो सानो प्रयास तर तपाईँहरूको धेरै ठुलो सहयोगले अस्पताल बन्न सक्यो। आज त्यो अस्पतालमा हामीले पहल गऱ्यौँ होला, तर तपाईँहरूले आफूले बगाएको पसिनाको एक एक जम्मा गरेको एक एक रुपियाँ सानोदेखि ठुलो आफ्नो दक्ष र क्षमताले मद्दत गर्नुभएको हो। तपाईँले गर्नुभएको त्यो मद्दतले कैयौँको ज्यान बचेको छ। त्यो सम्पूर्ण श्रेय म संसारभरिबाट हामीलाई विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई दिन चाहन्छु। विभिन्न देशमा श्रम गरिरहँदा पनि आफ्नो छाक काटेर राजकोट कालीकोटमा अस्पताल बन्छ भने किन नदिने भनेर मलाई मेरो टिमलाई विश्वास गरेर तपाईँले दिनुभएको एक एक पैसाको कदर गर्नेछु। तपाईँले दिनुभएको एक एक मायाको हिसाब राखेको छु। अब देशको स्वास्थ्य अवस्था नै बदल्न सक्ने ठाउँमा जाने आँट र साहस बोकेर हिँडेको छु। त्यो साहस गर्दा पनि आफूसँग भएको एउटै कुराको इमान्दारी र यो साहस गर्दा पनि एउटै कुरो छ, इमान्दारी। यसबाट कहीँ कतै विचलित हुने छैन, कहिले डगमगाउने छैन, कहिले पनि पछि हट्ने छैन। यो शिर कसैका अगाडि झुक्ने छैन, आशीर्वाद दिनुहुने आमा बुवाहरूको अगाडि मात्र झुक्नेछ, अरू कसैका अगाडि झुक्ने छैन। र फेरि पनि कसैसँग डराएर होइन, यसै गरी कराएर व्यक्तिको अन्त्य गर्नेछौँ, घन्टी बजाउनेछौँ। त्यस्ता सक्षम उम्मेदवारहरूलाई घन्टी चुनाव चिन्ह दिनको निमित्त हामी देशभर पुगेका छौँ। त्यसको खोजी गर्नमा तपाईँ हामीलाई मद्दत गर्नुहोला। तपाईँले आफ्नो मत बदल्नुहोस्, हामी यो देशको भाग्य बदल्ने बाटोमा अगाडि बढ्नेछौँ। धन्यवाद कर्णाली। र यसै गरी हामीलाई निरन्तर साथ दिनुहोला। यहाँ उपस्थित रहनुभएका एक एक मान्छे कम्तीमा 10 जनालाई भए पनि हाम्रा बारेमा बताइदिनु होला र हामीले पठाएको उम्मेदवार भुलवश झुकिएर कुनै ठाउँमा आचरण भएको गलत मान्छे आइपुगेछ भने यो घन्टी चुनाव चिन्ह लिएर आएको मान्छे हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, यो रवि लामिछानेले पठाएको मान्छे हो भनेर कदापि भोट नदिनु होला, एक भोट पनि नदिनु होला। अब चुनाव चिन्ह मात्र हेरेर, पार्टी मात्र हेरेर भोट दिने होइन, चुनाव चिन्ह पनि हेर्ने, पार्टी पनि हेर्ने, त्योभन्दा महत्त्वपूर्ण उम्मेदवार हेर्ने। यदि उम्मेदवारमा भिजन छ, आचरण छ, केही गर्न सक्ने साहस छ, आँट छ, राज्यको बोहन होइन जनताको सेवा गर्न सक्ने क्षमता छ भने मात्र त्यस्ता मान्छेलाई भोट हाल्नुहोला। तपाईँको अमूल्य भोट कुनै खराब मान्छेलाई गयो भने त्यसको पाप तपाईँ हामी सबैलाई लाग्नेछ। यसपटक हामी त्यो पाप गर्ने छैन, चाहे जुनसुकै दलको मान्छे होस्, हाम्रो चिन्ह यो भन्दैमा मान्छे नहेरी भोट नहाल्नुहोला। आफूले भोट दिएर गइसकेको मान्छेले जुन हालतमा यो देश पुर्याए तिनलाई फेरि भोट हाल्ने भुल चाहिँ कदापि नगर्नुहोला, बरु भोटै नहाल्नुहोला। र जीवनमा पहिलो पटक भोट हाल्न जानुभएका विभिन्न भाइ बहिनीहरू, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि मलाई थाहा छैन यो देशमा सम्पूर्ण अवसरहरू सृजना गर्न कति समय लाग्नेछ, मलाई थाहा छैन, तर यति चाहिँ भन्न चाहन्छु कि हामीले यस्तो पार्टी निर्माण गरेका छौँ जहाँ हामी पदका लागि टाँसिएर बस्ने छैनौँ। तपाईँहरूका लागि ठाउँ राखिएको छ। यदि तपाईँहरू सक्षम भएर आउन चाहनुहुन्छ भने हामी पद लोलुप भएर त्यहाँ च्याउन्जेलसम्म पार्टीका लोभिएर बस्ने छैनौँ। तपाईँका लागि त्यो ठाउँ खुल्ला गर्छौँ। त्यस कारणले आफ्नो क्षमता बढाएर आउनुहोला, आफ्नो राजनीतिको मैदानमा आउन सक्ने क्षमता अभिवृद्धि गर्नुहोला। तपाईँका लागि हामी ठाउँ खाली राख्नेछौँ। मैले सभापतिका हैसियतले निर्वाचित हुनुपर्ने छ यस पार्टीमा र हामीले विधानमा निर्णय लिएका छौँ कि मसँग जम्मा दुईवटा कार्यकाल मात्र बाँकी छ। विश्वास गर्नुहोस्, यदि एउटा मान्छेले 10 वर्षमा पनि केही गर्न सक्दैन भने त्यसले 10 दुनियाँमा केही गर्न सक्दैन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्। आफ्नो विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्, अन्तिम रामचन्द्रलाई दिनुहोस् र अन्तिम रामचन्द्र वाहक रामलाल उम्मेदवारलाई मात्र दिनुहोस्। म विश्वास दिलाउन चाहन्छु, तपाईँले चाहे जस्तो सुशासनको ग्यारेन्टी तुरुन्तै र तपाईँले चाहे जस्तो समृद्ध देश चाँडै नै बनाउने खाका हामी कोर्नेछौँ। कसैसँग नझुकी, कसैसँग नडराई नेपाली जनतालाई मालिक मानेर हामी दिन रात नेपाली जनताको सेवा गर्नेछौँ। यसै पटक तपाईँले हामीलाई परख्न सक्नुहुनेछ र हामी व्यक्तिको यो श्रृङ्खलालाई रोक्नको निमित्त घन्टी बजाउँदै आएका छौँ। यो घन्टी त्यहाँबाट तपाईँको घर घरमा पुगोस् र आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको सरकार नहेरी कोही पनि बिदा नहुनु होला। संसारमा र आफ्नो स्वास्थ्य राम्रो राख्नुहोला। हामी सरकार र सदनमा कसरी कुन ढङ्गले नागरिकलाई हितमा राखेर काम गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण देखाउन तत्पर भएर मैदानमा उभिएका छौँ। यो बाटो सजिलो थिएन, हाम्रा लागि सजिलो थियो। कुनै एउटा दलमा गएर त्यहाँ एउटा लाभ लिएर अथवा एउटा कुनै साथ एउटा कुनै निर्वाचन क्षेत्रमा गएर त्यहाँ उठेर सजिलो थियो त्यो बाटो, तर त्यो सजिलो बाटो यस कारणले मैले छोडेर गाह्रो बाटो आएको हुँ कि मलाई थाहा छ कहीँ न कहीँ कतै न कतै तपाईँले टेलिभिजनमै हेर्दा पनि, टेलिभिजनमा म बोलिरहँदाखेरि पनि यो बाबु, यो भाइ, यो छोरो, यो केटो राजनीतिमा आइदिए हुन्थ्यो नि भनेर तपाईँले भन्नुभएको थियो। हो, त्यही आवाज सुनेर आएको छु।